दर्शकबिन, सरकारले सुकुम्बासी बस्ती हटाइरहेको बेला प्रधानमन्त्री बालेन शाह बोलेका छन्। काठमाडौँ उपत्यकाका नदी किनार तथा सरकारी स्वामित्वका जग्गामा बढ्दो अतिक्रमण हटाउने सरकारी कदमबीच प्रधानमन्त्री बालेनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको अभिव्यक्तिले नयाँ बहस सिर्जना गरेको हो। उनले उक्त प्रक्रियालाई हटाउने अभियानका रूपमा नहेरी दीर्घकालीन समाधानतर्फको पहलका रूपमा बुझ्न आग्रह गरेका छन्। प्रधानमन्त्री बालेनले आफ्नो स्ट्याटसमा भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहेका नागरिकहरूमा त्रास फैलाउने प्रयास भइरहेको भन्दै त्यसप्रति चिन्ता व्यक्त गर्दै सरकार यस विषयमा गम्भीर रहेको स्पष्ट पारेका हुन्। उनका अनुसार भूमि सम्बन्धी ऐन 2021 का केही अवरोधकारी प्रावधान अध्यादेश मार्फत हटाइएसँगै वास्तविक भूमिहीनहरूको पहिचान गर्ने प्रक्रिया अघि बढेको छ। डिजिटल लगत संकलन, विवरण प्रमाणीकरण र तथ्यमा आधारित अभिलेख निर्माण मार्फत समस्या समाधानलाई व्यवस्थित र पारदर्शी बनाइने उनले उल्लेख गरेका छन्। उनले जोखिमयुक्त स्थानमा बसोबास गरिरहेका नागरिकहरूको सुरक्षित स्थानान्तरण सुनिश्चित गरिने र अन्य भूमिहीनका हकमा सम्बन्धित आयोगको सिफारिसका आधारमा निर्णय गरिने बताएका छन्। यसबाट सरकारको उद्देश्य नागरिकलाई विस्थापित गर्नु नभई आवासको अधिकार सुनिश्चित गर्नु रहेको सन्देश उनले दिन खोजेका छन्।